प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण सफल। केही दिनको अस्पताल बसाइपछि डिस्चार्ज गरिने। राष्ट्रिय सभाका नवनिर्वाचित 18 जना सदस्यहरूबाट शपथ ग्रहण, नीति निर्माणका लागि भूमिका खेल्ने प्रतिबद्धता, राष्ट्रपतिले मनोनित गर्ने सदस्यमा अन्यलता। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा डाक्टर युवराज खतिवड़ालाई पुनः अर्थमन्त्री नियुक्त। संचार मन्त्रालयको कार्यभार पनि मन्त्री खतिवड़ाले नै सम्हाल्ने राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख। चीनमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणले विश्व अर्थतन्त्रमा धक्का, नेपालको होटल तथा पर्यटकीय क्षेत्र प्रभावित। कंग्रेसले आगामी चैतमा आयोजना गर्न लागेको क्रियाशील सदस्य प्रशिक्षण कार्यक्रम वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरबाट बहिष्कार, सदस्यहरूलाई प्रशिक्षण दिने समयमा असन्तुष्ट। सुर्खेतको वीरेन्द्रनगरमा जीप दुर्घटना, 3 जनाको घटनास्थलमै मृत्यु, 4 जना घाइते, घाइतेहरूको प्रदेश अस्पताल कालागाउँमा उपचार हुँदै। 2.5 वर्ष अघि भाँसिएको बर्दियाको बबई नदीको जब्दीघाट पुल अझै पुनर्निर्माण हुन सकेन। भत्किएको पुलबाटै आवत जावत, दुर्घटनाको जोखिम उच्च। कर्णाली प्रदेश सरकारद्वारा श्रम संस्कृति बसाल्ने उद्देश्यले महिनाको एक दिन श्रम दिवस मनाउन सुरु, राष्ट्रप्रति जवाबदेही बन्न प्रेरित गरेको कर्णालीका सर्वसाधारणको भनाई। शरणार्थी प्रवेशमा प्रतिबन्ध लगाउने ग्रीसका प्रधानमन्त्रीको घोषणा, पछिल्लो 24 घण्टामा 10,000 आप्रवासी ग्रीस प्रवेश गर्नबाट रोकिए। र SSC Eastern Region T20 cricket अन्तर्गत नेपालको पहिलो जित, थाइल्याण्ड 9 विकेटले पराजित।